रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
कष्टदायक हवाई यात्रा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र यहाँलाई जोनी र साथीहरूमा स्वागत छ। हामी सबैले भयानक हवाई यात्राको अनुभव गरेका छौँ। ती यस्ता उडान हुन् जुन तपाईँ साँच्चै बिर्सन चाहनुहुन्छ, होइन र? मेरा लागि चाहिँ मैले अनुभव गरेको सबैभन्दा भयानक उडान त्यो हो जुन म बिर्सनै चाहन्न। यो वर्षौं अघिको कुरो हो। मेरा श्रीमान केन र म हाम्री साथी केरिनसँगै थाइल्यान्डको ब्याङ्ककबाट संयुक्त अरब एमिरेट्सको दुबईमा फर्किरहेका थियौँ। यो हिन्द महासागरमाथि 18 घण्टाभन्दा बढी कष्टकर हवाई यात्रा थियो। म असाध्यै पीडामा विमानको सिटमा बसेँ। म उठ्न, यताउता सर्न वा हलचल गर्न असमर्थ थिएँ। लामो उडानमा केन र केरिनले मलाई सहज बनाउन हर सम्भाव्य प्रयास गरे। मलाई मेरो सिट पुनः राख्न, तकिया मिलाउन र मेरो विशेष किसिमको कपडा खोल्न तिनीहरू कम्तीमा 20 पटक आफ्नो सिटबाट उठेको हुनुपर्छ। तरै पनि मलाई मद्दत मिलेन। म उठ्न र हिँड्न असमर्थ थिएँ। धेरै घण्टाको सामना गर्न निकै चिन्तित महसुस गर्दै म त्यहाँ अति पीडामा बसिरहेँ। तपाईँ अपाङ्गता भएको व्यक्ति हुनुहुँदा यस्तो समय आउँछ कसैले केही गर्दा पनि मद्दत मिलेको जस्तो हुँदैन। केही समयपछि मैले केन र केरिनलाई फेरि एकपटक उठेर मलाई मद्दत गर्न पनि भन्नै सकिनँ। ढिलो भइसकेको थियो, अँध्यारो थियो, तिनीहरू थाकेका थिए र तिनीहरूलाई पनि सुत्नु आवश्यक थियो। त्यसैले मैले आफ्नो शिर झ्यालतिर फर्काएँ, आँसु थाम्न सङ्घर्ष गरेँ र येशू नै मेरा सान्त्वना बनुन् भनेर प्रार्थना गरेँ। उहाँ मेरा तकिया बनुन् र उहाँ नै मेरा त्यो विशेष कपडा बनुन् भनी पुकारा गरे। मूलत मैले आफूलाई उहाँमा पुनर्स्थापित गरेँ। त्यो नरकीय उडानको बीचमा मैले उहाँलाई मेरा एकमात्र आशाको रूपमा हेरेँ। येशू मेरो नरकमा स्वर्ग बन्नु भएकोले छोटो समयमै म माथि एउटा अनौठो गहिरो शान्ति छायो। त्यो उडान ईश्वरीय प्रकाशको क्षण भयो। वर्षौं अघि जब मैले आफ्नो हातखुट्टा नचल्ने अवस्थालाई स्वीकार गर्न सिक्दै थिएँ, मैले यस्तै किसिमको अनुभव गरेकी थिएँ। यद्यपि यो त्यसैको पुनरावृत्ति चाहिँ थिएन। मेरो चोटपटकको सुरुवाती दिनहरूमा मलाई हिब्रू 4 अध्यायको 15 पदले सधैँ सान्त्वना दिएको थियो, जहाँ लेखिएको छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रा दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। धेरै वर्ष पहिले यस तथ्यले मलाई मद्दत गरेको थियो कि मेरा एक मुक्तिदाता हुनुहुन्छ जो मेरो दुर्दशाको कारण घाइते हुनुभएको थियो, ताकि उहाँ मेरा दयालु प्रधान पुजारी हुन सकुन्। उहाँ म जस्तै हुनुभयो। उहाँ मलाई खोज्दै हुनुहुन्थ्यो। उहाँ मसँगै हुनुहुन्थ्यो। तर अहिले मैले जेलाई नरक झैँ अनुभव गरेकी थिएँ, त्यसमा येशूलाई पनि मूल्यवान देख्नु मेरा लागि एउटा ईश्वरीय निमन्त्रणा थियो, अर्थात् उहाँसँगै परिचित हुने निमन्त्रणा थियो। यो खास गरी उहाँ मेरो साथ होइन, तर म उहाँको साथ हुनका लागि थियो। उहाँलाई क्रुसमा दुःख भोगिरहेको अवस्थामा हेर्नका लागि थियो। ती पापलाई लिएर शोक गर्नका लागि थियो जसले उहाँलाई औधी पीडा दिएको थियो। येशूलाई यसरी देख्दा ख्रीष्टसँगको मेरो यात्रामा अहिलेसम्मको कुनै पनि अनुभवसँग मेल खाने जस्तो केही थिएन। त्यस उडानमा मैले परमेश्वरको निकटता र उहाँको उपस्थितिको यति बलियो अनुभूति महसुस गरेँ कि मानौ उहाँ मेरो छेउमा विमानको सिटमा बसिरहनु भएको थियो। उहाँले मेरा हात समातेर आफ्नो छातीमा राख्दै मलाई उहाँको मुटुको धड्कन र संसारको पीडा निम्त्याउने पापको लागि उहाँको हृदय कसरी छिया छिया भयो भनी महसुस गराउनुभयो। लगभग 1 घण्टापछि म निदाएँ। मलाई वास्तवमै निन्द्रा लाग्यो भनेर मैले विश्वास गर्नै सकिनँ। मलाई जस्तै तपाईँलाई पनि थाहा छ कि पीडा, अर्थात् मेरो मतलब गहिरो पीडा हुँदा, चाहे त्यो भावनात्मक होस् वा शारीरिक होस्, तपाईँको ध्यान केवल तपाईँमा केन्द्रित हुने झुकाव हुन्छ। तपाईँको पीडा, तपाईँको दर्द, तपाईँको निराशा भन्ने हुन्छ। थोमस मर्टनले एकपटक लेखेका थिए, हाम्रो आफ्नै पीडामा नलागिकन दुःख भोग्नका लागि हामीले ठूलो पीडाको बारेमा सोच्नुपर्छ र हामी क्रुसमा ख्रीष्टतर्फ फर्कनुपर्छ। यो तपस्वी शैलीको कुरो होइन, तर साधारण विश्वासको कुरो हो। त्यसैले प्रिय मित्र, के म तपाईँलाई आज त्यसै गर्न प्रोत्साहित गर्न सक्छु? साधारण विश्वासमा ख्रीष्टको क्रुसमा उहाँलाई हेर्नुहोस्। दोस्रो कोरिन्थी 13 अध्यायको 4 पद तपाईँको मार्गदर्शक हो, जहाँ भनिएको छ, किनकि हामी पनि उहाँमा दुर्बल छौँ, तर परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउनेछौँ। क्रुसको नजिक बस्ने शक्ति भनेको येशूको नजिक बसिरहने शक्ति हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।